दोस्रो श्रृङ्खला अझै प्रभावकारी बनिरहेको छ हाम्रो। अनि सेवारो नमस्कार, शुभ सन्ध्या। हाम्रो आज चाहिँ बिहान 7 बजेदेखि निरन्तर अभियानमा छौँ हामी। सबैभन्दा बढी कार्यक्रम गरेको सुम्निमा पारुहाङ साझ श्रृङ्खला 2 को सबैभन्दा धेरै कार्यक्रम गरेको दिन आज हो होइन। त्यो सायद पेन्डिङमा भएर पनि हो अथवा कार्यक्रमको आकर्षण बढेर पनि हो होइन। मेयर हर्क साम्पाङको सपना अनि परिकल्पना सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान चलिरहेको छ अहिले। त्यो प्रतिमा चाहिँ धरान 20 स्थित चाहिँ चिन्डे डाँडामा निर्माण हुँदैछ। त्यसको सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साझ 2081 आउँदो असोज 15 गते आयोजना सम्पन्न हुँदैछ। गत श्रृङ्खला भन्दा यो दोस्रो श्रृङ्खला अझै प्रभावकारी बनिरहेको छ हाम्रो। त्यो कारण चाहिँ हामीले अस्तिको श्रृङ्खलामा चाहिँ धरानमा एउटा मात्रै टिकट काउन्टर खोलेका थियौँ र अहिलेको यो दोस्रो श्रृङ्खला पुग्दाखेरि चाहिँ 3टा टिकट काउन्टरहरू खोल्न सफल भएका छौँ। जति विस्तृत बन्दै जान्छ त्यति नै कार्यक्रमको प्रभाव बढिरहेको हो भनेर हामी बुझ्छौँ होइन। अनि हामी आज रेलवे काउन्टरमा पनि छौँ, त्यहाँ पनि एकदमै यस्तै यो डोनेसन दिने अनि लिने कार्यक्रमहरू भइरहेको छ। हामीले खाना खान पनि पाइरहेका छैनौँ, पानी मिल्नसम्म पनि यहाँ समय मिलिरहेको छैन। अझै खानै नपाउने गरी व्यस्त बनाइदिनु होला तपाईँहरूले होइन। यहाँहरू हुनुहुन्छ, त्यही भएर हामी व्यस्त छौँ। र यसै गरी अर्को टिकट काउन्टर रहेको छ धरान 5 देउरालीमा, त्यहाँका कोअर्डिनेटर हुनुहुन्छ मणिराज राई र टिम। र यता रेलवे टिकट काउन्टरको चाहिँ सरोज राई हुनुहुन्छ, मिलन बान्तावा खै यता मिलन बान्तावा हुनुहुन्छ, पछाडिबाट ऊ चाहिँ ठेल्ने हो होइन।
नमस्कार नमस्कार।
मिलन बान्तावा लगाएर ठुलो त्यो इन्टायर टिम छ त्यहाँ पनि। अनि धरान 17 रेलवेले एकदमै चाहिँ उत्साहजनक टिकट पनि बिक्री गर्नुभएको। अनि त्यो कार्यक्रमको त्यो एक्टिभिटिज भन्छ क्या, त्यो फरक फरक तरिकाले आयोजना गर्ने म आफै प्रभावित भइरहेको छु कि। म बिरामी भएर चाहिँ कतै म कमजोरी पो छु कि, खाना नखाएको खुट्टा पो टेक्दिनँ कि, हातको काम छ कि मेरो स्वर पो कामिरहेको छ कि भन्दै भन्दै निस्केर हिँडेको मान्छे रेलवे स्टेसनमा गएर चाहिँ त्यो माहौल देखिसकेपछि म 100का 100 चाहिँ सन्चो भइसकेको छु होइन। तपाईँहरूलाई जानकारी, अब हामी मजाले काम गर्छौँ असोज 15 गतेसम्म। अनि यहाँ हाम्रो यो कार्यक्रमलाई भोलि पर्सि गर्दा पनि हुन्थ्यो भनेर भन्ने भएको थियो, त्यसमा फेरि समला बहिनीको अलिकति स्वास्थ्य बिग्रेकोले गर्दा र यो कार्यक्रमको संयोजक पनि बहिनी भएकोले गर्दाखेरि चाहिँ यसलाई पनि हामीले बिट मारिहालौँ भन्ने पनि लाग्यो। बिट पनि मारिहाल्नुपर्छ किनभने भोलि बिहान उठेदेखि हाम्रो बिहान 7 बजीदेखि फेरि सुरुवात छ काम होइन। अनि अब धेरै भूमिका नबाँधौँ, दिनैभरि भूमिका बाँध्दा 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 होइन बुझिसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो एकजना मेयर हर्क साम्पाङको एकदमै चाहिँ ठुलो समर्थक हुनुहुन्छ। समर्थक त हामी सबै भएर न यहाँ हामी सँगै छौँ। हाम्रो सबैको उद्देश्य मिलेर हामी एकै ठाउँ बसेको हो। यहाँ कहिलेकाहीँ अब कुरामा भाँडा पनि नठोकिकन उ गर्दाखेरि चुलो बल्दैन भन्ने कुरो आउँछ, कहिलेकाहीँ चाहिँ पर्छ हामीमा पनि, तर त्यसलाई माइन्ड नगरिकन हामी एक ढिक्का भएर अगाडि बढ्छौँ होइन। अस्तिको सुम्निमा पारुहाङ साँझको श्रृङ्खला 1मा पनि उहाँ हिमालय फर्स्ट भनेर हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ, एकदमै ठुलो शुभचिन्तक हो उहाँ चाहिँ मेयर हर्क साम्पाङको। यहाँका हरेक क्रियाकलापहरू उहाँले निहालिराख्नु भएको छ। र यो पल्ट अस्तिको पल्ट उहाँको छोराको जन्मोत्सव मनाउँदै धेरैजना हाम्रो श्रमदाता चाहिँ व्यक्तित्वहरूलाई चाहिँ डोनेसन टिकट वितरण गर्नुभएको थियो। र अहिले चाहिँ अलिकति फरक तरिकाले उहाँले डोनेसन गर्दै हुनुहुन्छ। एकपल्ट चाहिँ उहाँले गर्ने व्यक्तित्वहरू को को हुनुहुन्छ भन्दा पनि उहाँले मेयर हर्क साम्पाङलाई सन्देश पठाउनु भएको रहेछ होइन। त्यो सरसर्ती म छिटो भन्दा छिटो पढ्छु नअल्मलिकन। यो चाहिँ जस्ताको तस्तै उहाँको भाषामा होइन। यो ब्युटी कन्टेस्टमा हो भने त्यहाँबाट एउटा शब्द पनि थप्न नपाइने, के अरे झिक्न नपाइने भन्ने हुन्छ। ब्युटी कन्टेस्टमा चाहिँ हामी चाहिँ त्यो इभेन्ट म्यानेजर पनि भएकोले गर्दाखेरि त्यो थाहा छ। त्यसैले हिमालय फर्स्ट र उहाँको छोरा नेप्सुङ राईको तर्फबाट लेखेको जस्ता तस्तै शब्द म यहाँ मिडिया मार्फत चाहिँ पढेर हाम्रा मेयर हर्क साम्पाङ मार्फत चाहिँ पुर्याउन चाहन्छौँ। एक नम्बरमा रहेको छ उहाँ गोला बारुद गलाई कविता पो रहेछ।
कुटो कोदालो गैँती बेल्चा बनाउनुपर्छ, ढुङ्गा माटोसँग पाउठे जोडी गर्दै पसिना बगाउनुपर्छ भन्दै बेतिथि र भ्रष्टाचार विरुद्ध तपाईँहरूको श्रम क्रान्तिमा कसैको ज्यान जाँदैन, कसैले क्षति हुँदैन, तीव्र गतिमा देशको विकास हुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ। नम्बर 2 मा भन्नुभएको छ, खोलाले पार्क बगाउँदा कोही खुसी भएकोहरू पनि देखियो। तपाईँहरूभित्र धेरै रुएको देख्दा हामी पनि तपाईँहरूसँगै रोएका थियौँ। प्राय ठुल्ठुला देशहरूमा खोला नाला छहरा नदी समुद्रको किनारमा हरेक किसिमको पार्कहरू बनेको देखिन्छ। त्यसैले त्यो तपाईँहरूले बनाउँदै गरेको श्रम पार्क ठिक ठाउँमा बनेको छ, उहाँले यकिन गर्नुभएको छ होइन। कसैले गलत भन्छ भने त्यो गलत होइन, ताली दिनु न। कति राम्रो। अनि उहाँहरूले हामीलाई सहयोग पनि पठाउनुहुन्छ, भावना पनि यसरी पठाउनुहुन्छ होइन, त्यही भएर त जाँगर चल्छ। र नम्बर 3 मा रहेको छ, तपाईँहरू सबै हर्क साम्पाङ चाहिँ लाग्छ यतापट्टिबाट हेरौँ, हेर्नुहोस् त लाग्छ कि लाग्दैन हर्क साम्पाङ? अनि यतापट्टि पनि हेर्नु होला, तपाईँहरू सबै हर्क साम्पाङ झैँ लाग्छ। बेतिथि अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदा जेल नेल पनि खेप्नु भयो भनेपछि यतापट्टि रहेछ। सत्यको पक्षधरमा रहेर देशको श्रम गर्दै सत्यकै गीत गाइरहनु भएको पनि देखियो सुनियो भनेर चाहिँ यहाँ हाम्रो योद्धाहरूलाई राख्नु भएको छ उहाँले होइन। अनि 4 नम्बरमा भन्नुभएको छ, म नेप्सुङ राई भनेको चाहिँ हिमालय फर्स्टको छोरा हो। हिमालय फर्स्टले चाहिँ उहाँको आफ्नो ओरिजिनल नाम चाहिँ अलिक पछि भन्नुहुन्छ अरे। उहाँले यो गरेको सहयोगहरू कम भइरहेछ अरे होइन, त्यसैले मेरो नाम परिचय दिन यतिले काफी छैन, म बिस्तारै भन्छु भन्नुभएको छ। म नेप्सुङ राई भनेको चाहिँ हिमालय फर्स्टको छोराको तर्फबाट उहाँ चाहिँ भर्खर 5-6 वर्ष कति हुनुहुन्छ। मेरो चाहिँ गत वर्षको कन्सर्टमा पारुहाङ सुम्निमाको प्रतिमा निर्माणको कार्यमा मेरो नाम लेखिसकेको हुँदा यो पालि चाहिँ मोरङ सुन्दर हरैचा खोर्साने चोकमा बस्दै आउनुभएको मेरो फुपू लालकुमारी राई र बलबहादुर राईको नाम लेखिदिनुहोस् भनेर भन्नुभएको छ। र 5 नम्बरमा छ, यो पैसा चाहिँ अति नै गर्मीको कारण 2 महिना छुट्टी हुँदा यहाँको गभर्मेन्टले घुम्ने र केही खाजा खाने खर्च दिएको थियो, त्यो चाहिँ त्यो जुटाएको पैसा चाहिँ रहेछ। र 6 नम्बरमा छ, यो शब्द चाहिँ सबैभन्दा पहिला राख्नु राम्रो होला कि हर्क साम्पाङ, दत्त लिम्बू, समीर तामाङ, मिना सिंह, राम राई, रोजन राई, गङ्गा लिम्बू, अम्बिका खड्का अनि अन्य आदरणीय समला
अरूहरूको पनि लिनु अरे नाना, लेखिन उहाँ दिदी बहिनीको सबैको लेख्नु अलिकति
एकछिन आदरणीय देशप्रेमीहरू, धरानवासीहरू हुनुहुन्छ, प्रदेशबाट सबैलाई सलाम छ भनेर भन्नुभएको छ। मैले यहाँ नहुनेहरूको चाहिँ नाम लिन, अब हुनेहरूको चाहिँ यताबाट आदरणीय दाई हुनुहुन्छ, राजेश राई हुनुहुन्छ, अनि यता आदरणीय दाई अशोक अविरल, नमस्कार गर्नु न दाजु, अनि त्यसै गरी अनि हजुरहरूले हुन्छ, कहिले खरो हुन्छ। अघि मैले सुरुमा भने त हामीमा जहिले सहजता हुँदैन, कहिले काहीँ जटिलता पनि आउँछ।
गर्ने माने
त्यो एकछिन त्यो सबै कुरालाई फेस गर्न सक्छौँ र त हामी मान्छे हो त होइन। हामीले राम्रा कुरालाई मात्र पचाउने र नराम्रालाई नपचाउने होइन। र यसै गरी यता परिचयको क्रममा हुनुहुन्छ स्पाकेहरू चस्मा लगाएर यता, अनि त्यसै गरी यता मिलन बान्तावाको त पटक पटक नाम।
ल सबै नमस्ते, मेरो नाम नमस्ते, म मिलन बान्तावा राई, धरान 17बाट। रेलवे काउन्टर भनेर नामै अब यहाँ अर्कै होला जस्तो भइसक्यो होइन।
अनि यसरी पछाडि हुनुहुन्छ अब के अरे
यहाँ विजय राई पनि बोल्नु, किन बोल्नु म त? नमस्ते विजय राई नमस्ते विद्याकला राईको तर्फबाट सबैलाई।
होइन, ए उहाँ
अनि उहाँ सबैजना आफ्नो नाम
यता सकौँ न पहिला। अनि यसै गरेर यो सुम्निमा पारुहाङ साझ श्रृङ्खला 2 को आयोजक संस्था रहेको सिल्भर इन्टरटेनमेन्ट र पहिला कोका कन्सर्ट पनि त्यही संस्थाबाट भएको थियो र सुम्निमा पारुहाङ साझको पहिलो श्रृङ्खला पनि त्यही संस्थाबाट भएको थियो। त्यहाँको व्यवस्थापक हुनुहुन्छ सौरभ श्रेष्ठ पछाडिबाट। अनि भाइ पछाडि भइसकेपछि मलाई त काम गर्नु सर र यस्तो आनन्द आउँछ, सबै यसरी रेडी हुन्छ, बोल्ने मात्रै हो म, तर बोल्दा अलिक धेरै बोलेको छु र घाँटी सुकेको छ, तर आजदेखि म निको भइसकेको छु। सौरभ श्रेष्ठको चाहिँ परिचय कम बोल्ने काम धेर गर्ने भनेर चाहिँ मेयरले पनि साह्रै विश्वास गर्नुभएको छ, सबैलाई थाहा छ, एकदम पर्फेक्ट म्यानेजर हो। त्यसैले चाहिँ यत्र यत्र इभेन्टहरू चाहिँ नेपालमा हुनै नसकेका इभेन्टहरू भइरहेका छन्। व्यावसायिक इभेन्टहरू भइहाल्ला, तर च्यारिटी जसले सबै कुरा दिएर आफूले चाहिँ केही नराखिकन सबै दिनु च्यारिटी चाहिँ नेपालमा यतिको इभेन्टहरू भएका छैनन्। म यो चाहिँ ठोकुवा गर्न सक्छु एउटा इभेन्ट म्यानेजमेन्टको डिपार्टमेन्ट भएको हिसाबले। र यता मेरो दाहिने साइडमा हुनुहुन्छ, हामीलाई दुवै साइड नै महत्त्वपूर्ण छ। देब्रे साइडमा हुने पनि उत्तिकै हुन्छ, दाहिने साइडमा हुने पनि हुनुहुन्छ। यहाँ सबैभन्दा पहिला आदरणीय दिदी हिरामाया गुरुङ हुनुहुन्छ। हजुरको चाहिँ एक नमस्कार जाओस्।
मेरो नाम हिरामाया गुरुङ, म धरमतेरामा बस्छु। म मोर्ता क्षेत्रको र झाँक्री दहको दुईटैकै म अध्यक्ष हुँ।
अब उहाँदेखि बाहेक अरूलाई चाहिँ मैले बोल्ने अनुमति दिइनँ, किनभने उहाँहरूले अर्को के अरे कार्यक्रम रहेको छ होइन, त्यो भएर मलाई अर्को यो चाहिँ दिनु पर्यो होइन, यो चाहिँ। अनि अब हिमालय फर्स्टले चाहिँ अहिले हाम्रो के अरे यो अस्ति दौरानमा हामी एउटा जटिल अवस्थाहरू हामीले खेपेका छौँ होइन। 19 दिनको अन्तरालमा हामीले देशलाई, समाजलाई, व्यक्तिलाई, आफन्तलाई सबैलाई बुझ्ने मौका पायौँ होइन। बुझ्ने मौका पायौँ भनेको चाहिँ मुखैले भनेर एकछिन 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 अनि के अरे मुखैले भन्नुपर्ने पर्छ भन्ने छैन। हामीले महसुस गरेका छौँ, सबैलाई चिनेका छौँ, मान्छे चिनेका छौँ, व्यवहार चिन्यौँ, देश चिन्यौँ, प्रशासन, प्रहरी प्रशासन चिन्यौँ, अनिदेखि लगाएर सिडिओ प्रशासनदेखि लिएर यावत कुराहरू चिन्यौँ होइन। मैले पनि चिनेँ, एउटा अभियान कर्मीको हिसाबले चिनेँ र जो भोग्नुभयो उहाँहरूले अझै बढी चिन्नुभयो होइन। अब त्यो कुराहरूलाई हामीले बिर्सेर हामी फेरि नयाँ बाटोमा आउँदैछौँ भनेर चाहिँ उहाँले एउटा उत्साह स्वरूप चाहिँ विशेष गरेर पठाउनु भएको छ। यहाँ चाहिँ अभियान कर्मीकै रूपमा चाहिँ सबैभन्दा पहिला एक नम्बरमा नाम चाहिँ रहेछ हिरामाया गुरुङ। उहाँलाई चाहिँ एकछिन पहिला चाहिँ हजुरले नै टिका जो जो सम्मानित हुँदै हुनुहुन्छ, हाम्रो कार्यक्रमको दाताले जे भन्नुहुन्छ हामीले त्यही गर्नुपर्छ होइन। दाताको इच्छा अनुसार हामीले काम गर्न सक्यौँ भने चाहिँ हामी सफल हाम्रो उद्देश्यमा पुग्छौँ। अनि यो सुम्निमा पारुहाङ के अरे प्रिन्टेड खदालाई स्पोन्सर गर्नुभएको छ काठमाडौँमा रहनुहुने आदरणीय दाई अशोक दुमी राई। उहाँ चाहिँ हाम्रो चर्चित मोडल एलिसा राईको ठुला बुवा हुनुहुन्छ। उहाँले चाहिँ यो सुम्निमा पारुहाङ निर्माण अवधिभर म यो खदा दिन्छु मिना भनेर मसँग कमिटमेन्ट गर्नुभएको छ। एकदम राम्रो छ। अनि हिमालय फर्स्ट लगाएर धेरैलाई यो खदा मन परेकोले गर्दा यो सुम्निमा पारुहाङ साझ सम्बन्धी, साझ अथवा सहयोग सम्बन्धी आउने सबैलाई यो खदा ओढाइदिनु भनेर हिमालय फर्स्टले पनि भन्नुभएको छ।
लागि
त्यसैले हिरामाया दिदीले ओढिसक्नु भएछ होइन।
उडिसकेँ म।
अनि टिकट चाहिँ समला राईले उहाँलाई दिइहाल्नु होला, हामी सक्दैछौँ होइन।
हिमाल दाजु
दिदी कति हो? ए यो चाहिँ भिआइपी टिकट, हाम्रो यो टिकटको क्याटेगोरीहरूमा एकछिन नउठाउनु अनि साइलेन्ट मोडमा राखिदिनु। अनि यो टिकट चाहिँ हाम्रो टिकटको क्याटेगोरी मध्येको भिआइपी टिकट हो। अब स्पोन्सर भनेको बेग्लै छ। सबैभन्दा उत्कृष्ट टिकट चाहिँ 5500 छ।
5500।
यहाँबाट चाहिँ उहाँले आफ्नो शिलालेखमा पनि नाम राख्न सक्नुहुन्छ। अब हिमालय फर्स्टको त हामीले मन मन्दिरमा हाम्रो हृदयमा त नाम लेखिसकेका छौँ, तर ढुङ्गामा पनि त शिलालेखमा पनि तपाईँको नाम थपिनेछ। यो चाहिँ हिरामाया दिदीले पाइसक्नु भएको छ, उहाँलाई बधाई छ। र हिमालय फर्स्ट नेप्सुलाई छ। एकछिन कार्यक्रम चलिरहेको बेला चाहिँ एकछिन नगरिदिनु होला, किनभने म यो काम सुन्दिनँ कि एउटा। अनि यसरी नै 2 नम्बरमा चाहिँ हाम्रो इनर्जेटिक बहिनी मुना राई हुनुहुन्छ। मुना राई यता हुनुहुन्छ, यता आइदिनु त बाबा। अनि हो यहाँनिर अनि मुना राईलाई पनि लगाइदिनु होला दिदी, र खदा पनि लगाइदिनु। ताली आएन घन्टा। अनि हामीले अशोक दुमी राईलाई सम्झिरहेका छौँ, यो खदा लगाइदिइराख्नु भएको छ, टिकट पनि दिनु समला।
हिमाल दाजु जिम्मा दे दाजु उहाँलाई।
हिमाल दाजु अनि बहिनीले त्यहाँनिर गएर उभिदिनु होला। र यसै गरेर 3 नम्बरमा राख्नुभएछ सङ्गीता राई। सङ्गीतासँगको मेरो एउटा ऊ छ, अहिले नभनौँ होइन, सबैलाई थाहा छ। ल सङ्गीता राईलाई चाहिँ प्रहरीले पक्रिने बेलामा एउटा के अरे स्क्रिनसट सेयर भएको थियो, त्यो मेरोमा सेयर हुँदै आउँदाखेरि मलाई चाहिँ सिआइले पक्रिसक्यो है, तपाईँलाई जानकारी भनेको चाहिँ एकदम हृदय बिदारक छ। यसरी नै अब त्यहाँ लाइनमा लाग्दिनु होला एकछिन। अनि हाम्रो यो अभियानको सबैभन्दा सानो कान्छी होला, एकदम इनर्जेटिक रेलवे स्टेसनलाई चाहिँ टिकट काउन्टरलाई हाँकिरहेको मुना विक। खै कहाँ मुना विक यहाँ
सबैभन्दा ठुलो मान्छे, ठुलो मान्छे।
मुना विश्वकर्मा होइन। अनि ऊ चाहिँ 17 11को हो, तर अहिले सबैले सघाइरहेको छन्। अनि आउँदो 84मा चाहिँ धरान 11बाट सदस्यमा उठ्दैछन्, अग्रिम बधाई छ होइन।
आउनेवालामा चाहिँ हुनेवाला
अब मुना एकछिन त्यहाँ गएर बस होइन,
लक्ष्य हो।
आउँछ। अनि यसै गरी अब नम्बर 5मा रहेको शर्मिला राई हुनुहुन्छ। शर्मिला राई आउनु त। अनि हाम्रो के अरे रुन्ची टिमहरू पनि हो, शर्मिला राईलाई पनि भनेर भावुक नहुनु होला।
म पो त सबभन्दा रुन्ची।
भोलि फेरि आशा आइहाल्यो होइन। ल अब टिकट पनि शर्मिला राई र कमला राई हेर्नु, यो सबै उहाँहरू हिमालय फर्स्ट नेप्सुङ राईको तर्फबाट चाहिँ भिभिआइपी टिकट। र यसै गरी पुनम कला राई पनि हुनुहुन्छ। ए ल पुनम कला राई एब्सेन्ट हो।
पूनम कला
ताली चाहिँ नरोकियोस्।
अनि एकजना सङ्ग्रौला पनि हुनुहुँदो रहेछ। भोलि हामी
ताली ठोक्नु चाहिँ नरोकोस्, जिम्मेवारी म भए रोक्यो भने।
यो कार्यक्रमलाई हामी जोड्दै लाँदैछौँ। अब अनि हामी जोडिहाल्छौँ, त्यो हाम्रो मेमोरीमा यो हटेर जाँदैन। र यसै गरी नाम क्रमशः कला लिम्बू हुनुहुन्छ। अनि उहाँ चाहिँ सासा ब्युटी पार्लरको सञ्चालक अनि के अरे हुनुहुन्छ मेयरहरूको साम्राज्य अनि उहाँलाई पनि टिका र खदा लगाइदिनु होला।
आउनु यहाँ अगाडि।
र उहाँलाई चाहिँ स्पोन्सर गर्नुहुने चाहिँ फेरि देउमान लिम्बू हुनुहुन्छ। उहाँले यो
लिम्बूले तपाईँलाई स्पोन्सर गरेको राम्रो, तपाईँको काम हुनुपर्छ।
बहरानबाट यो भिभिआइपी टिकट दिनुहुँदैछ देउमान लिम्बू हुनुहुन्छ।
हाम्रो बारेनमा हुनुभएको देउमान लिम्बू भाइलाई धेरै धेरै धन्यवाद। तपाईँलाई सुम्निमा पारुहाङले सधैँ रक्षा गरोस् भन्ने भाइलाई।
अब अहिले तपाईँहरूको पालो आउँछ बोल्ने होइन। यसै गरी अब अर्को नम्बर हुनुहुन्छ फुलमाया मगर हुनुहुन्छ। ए हुनुहुन्छ। उहाँले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको साँझको पहिलो श्रृङ्खलामा स्पोन्सर गर्नुभएको थियो। अनि फुलमाया मगरको लागि खदा खदा भए ए फुपू सासू उहाँसँग लाग्यो ध्रुव राई। र यसरी नै अर्को नम्बरमा रहनु भएको छ ए चन्द्रबहादुर राई र ध्रुवसरी राईको तर्फबाट है तपाईँले यो टिकट पाउनुभएको र सम्मान पाउनुभएको चाहिँ उहाँहरू चाहिँ किराँत राई आयोखामा पनि आबद्ध हुनुहुन्छ, युकेमा हुनुहुन्छ। यसै गरी पर्मिला राई हुनुहुन्छ। पर्मिला राईहरू हुनुहुन्छ। उहाँहरू सबैजनालाई देख्दा मलाई
होइन,
अनि उहाँलाई चाहिँ युकेबाट नै अनि अर्को छ त युकेबाट चन्द्रबहादुर ए अनि उहाँलाई पनि ध्रुवसरी राई र चन्द्रबहादुर राईको तर्फबाट तपाईँहरू दुवैजनालाई, उहाँहरू चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ। र अब अर्को चन्द्र भेना ए चन्द्र थेबे, सरी ल चन्द्र थेबे आउनु यहाँ, चन्द्रकला थेबेलाई चाहिँ अनिसा बाइङ कुवेतबाट चाहिँ स्पोन्सर गर्नुभएको छ यो भिआइपी टिकट। र यो खदा चाहिँ अशोक दुमी राई हुनुहुन्छ काठमाडौँमा।
सबैले नाम कठोर पारिराख्ने पकड्ने दिएको आफू आफूलाई।
अनिसा बाइङको तर्फबाट। अनि नरुनु अबदेखि के अरे शोकलाई शक्तिमा बदलेर अगाडि बढ्ने, नेगेटिभ कुराहरू कसैले भनेको नसुन्ने, जहाँ नकारात्मक कुरा हुन्छ तपाईँ उठेर जुरुक्क उठेर हिँड्नुहोस्, कुरै नसुन्नुहोस्।
रुनु हुँदैन।
जहाँ सकारात्मक कुरा आउँछ तपाईँलाई सकारात्मक जहाँ भाइब्स मिल्छ त्यहाँ मात्रै बस्नुहोस्, जहाँ भाइब्स आउँदैन त्यहाँ बस्दै नबस्नुहोस्। मेरो चाहिँ सिद्धान्त त्यही हो होइन।
सही हो।
र यसै गरी हाम्रो एकदमै बोलीमा एकदमै बाबा राई उहाँले एउटा क्रान्ति नै गर्नुभयो।
ए उफार्छ ताली मार न।
उहाँको चाहिँ स्पिचहरू पनि एकदमै धेरै सुनिन्छ। उहाँलाई चाहिँ विद्या राईले स्पोन्सर गर्नुभएको छ है। विद्या राई हजुरलाई स्पोन्सर गर्ने विद्या राई उहाँले नै विद्या राईले गर्नुभएको छ पूर्ण मान्ताबा राईको लागि। सबैले ताली हो, ताली हो।
भानुचोक हल्लिनु परेन भने।
उहाँ चाहिँ विद्या राई हुनुहुन्छ होइन। यो पनि युके जानु आँटेको छ। अनि अब यसरी नै हुनुहुन्छ सिर्जना बेगा। म त जाँदिनँ एक्लै मामासँग जान्छु भने
Lady tiger.
सिर्जना मामासँग मात्रै जान्छु भन्ने बहिनी हुनुहुन्छ। अनि उहाँलाई पनि जसले कमला लिम्बूलाई स्पोन्सर गर्नुभएको थियो, उहाँ देवमान लिम्बूले स्पोन्सर गर्नुभएको थियो बहरानबाट यो भिभिआइपी टिकट सुम्निमा पारुहाङ साझ 2080 बहरानबाट। अब एकछिन सिर्जना त्यहाँ बस्नु होइन। अनि यसै गरी स्मृति लिम्बूको स्मृति।
ए हुनुहुन्छ, स्मृति लिम्बू यता आउनु। अनि स्मृति लिम्बूलाई पनि देवमान लिम्बूले नै जस्तो त होइन। ए
समलाबाट होस् न।
लु समला साम्पाङ राईको तर्फबाट यो भिभिआइपी टिकट अनि यो टिकट पनि तपाईँलाई ल मेरोबाट है।
ए लु ताली।
ल अब यसरी नै अब म अलिकति भन्छु, अनि त्यस पछाडि अब यो हाम्रो डोनेसन टिकट दिएर हाम्रा योद्धाहरू दिदी बहिनी असक्यो दिदी बहिनी र भाइहरू सबैलाई एउटा चाहिँ जीवन परिवर्तन गर्न सक्ने हिम्मत साहस दिनुहुने, मलाई पनि हिम्मत।
सक्यो होइन यिनीहरू चाहिँ। अनि यो त शिर उठाइदिएको
ए मेरो त शिर ढलेको छैन। अनि
ढल्दो होइन, जसको शिर उठाउने काम गरेको झन् भगवान् त्यति सुखी उसले पारुहाङ सुम्निमाले रक्षा गरोस्।
जसले अनि हाम्रा के अरे देश र समाज परिवर्तन गर्नलाई चाहिँ आफ्नो के अरे उमा चाहिँ आगोमाथि चाहिँ पाइला राखेर चाहिँ के अरे त्यो काममा सफल बनाउनु हुने यहाँ योद्धाहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झेर स्पोन्सर गर्नुहुने हिमालय फर्स्ट अमेरिकामा हुनुहुन्छ उहाँ होइन, उहाँको छोरा नेप्सुङ राई प्रति पनि हामी इन्टायर टिम आभार व्यक्त गर्दछौँ। तपाईँहरूको यो साथ र सहयोग हामीलाई यसरी मिलिरहोस्, हामी काम गरिरहनेछौँ, तपाईँहरूले सहयोग गरिरहनुहोस्। र यसै गरी देवमान लिम्बू हुनुहुँदो रहेछ अर्को स्पोन्सर, र यसै गरी अर्को स्पोन्सर हुनुहुन्छ ध्रुवसरी राई र चन्द्र राई हुनुहुन्छ, यसै गरी अनिसा बाइङ हुनुहुन्छ र विद्या राई यहीँ हुनुहुन्छ उहाँसँगै होइन, देवमान लिम्बू हुनुहुन्छ। सबै दाताहरूप्रति आभार व्यक्त गर्दछौँ। अब हामीले धेर बोलेन मैले। लु यो चाहिँ पत्रकारहरूलाई पनि
हामीलाई परेन,
उहाँबाट हुकुम आएको, अब उहीँबाट आएको रहेछ।
हामीलाई पर्दैन।
हिमाल फर्स्ट दाइले भन्नुभएको छ।
लगाइदिनु न,
यो स्पेसल छ, लगाउनु न।
लगाइदिनु न तपाईँ।
एकछिनमा यो चाहिँ
ए लु यता अब
बहिनीलाई अनि अरूलाई लगाइदिने, अनि
ए दिदी बहिनीको माया,
ओहो दिदी बहिनीलाई पुग्दैन हौ, यहाँ पत्रकारलाई पुग्दैन क्या।
लु लगाइदिनु त। अनि अब के अरे हाम्रो यता आउनु न सिर्जना।
लु
अब हाम्रो जसले यो सम्मान पाउनुभयो भिभिआइपी टिकट सहित मध्येबाट कसले भन्नुहुन्छ एकजना सिर्जना भन्ने कि कसले भन्नु भन्नु त छान्नु न एकजना, कसले धन्यवाद दिनु पर्यो नि त उहाँहरूलाई। ल मैले चाहिँ यता यसरी चार्जर अनि अर्को पनि छ होइन।
सङ्गीता राई हाम्रो भरतमा बन्न लागेको सुम्निमा पारुहाङ सेकेन्ड च्यारिटी सोका लागि टिकट स्पोन्सर गरेर खरिद गरेर हामी जुन अब त्यो 19 दिनको हिरासतमा बस्ने टिम लगायत श्रमदाता दिदीहरू अनि आफ्नै उमा काम गर्ने दिदीहरूको लागि सम्झेर हिमालयन के भन्नुभयो दिदी?
हिमालय फर्स्ट छोरा नेप्सुङ राई अमेरिकामा हुनुहुन्छ
हिमालय फर्स्ट, हजुर, हिमालय फर्स्ट दाजु, आदरणीय दाजु र हाम्रो भदै नेप्सुङ राईज्यूले चाहिँ हाम्रो लागि चाहिँ भिआइपी टिकट प्रदान गर्नुभएकोमा उहाँलाई चाहिँ सुम्निमा पारुहाङले सधैँ रक्षा गरून् र उहाँले सोचेको आँटेको हाँकेकोहरू चाहिँ पुरा हुँदै जाओस्।
राई।
उहाँहरूको माया, उहाँहरूको सम्मान र उहाँहरूको आशीर्वादले गर्दा सधैँ हामी यसरी नै अगाडि बढ्न पाउँ भन्दै उहाँलाई यति नै धन्यवाद दिन चाहन्छु।
अब अरू कसलाई थोरै थोरै बोल्नु नि त।
लामो भयो कि?
ल को पहिला बोल्ने? मुना पहिला बोल्ने कि?
सेवा सेवा र नमस्ते सबैजनामा। आज चाहिँ यहाँ जुन हुनुहुन्छ हिमालयन फर्स्टका सुपुत्र दाजु हुनुहुन्छ या भाइ हुनुहुन्छ होइन, उहाँको तर्फबाट जुन हाम्रो मेयर साहबको यो एउटा ऐतिहासिक परिकल्पनामा चाहिँ निर्माण हुन लागिरहेको सुम्निमा पारुहाङको प्रतिमा निर्माणको चाहिँ एउटा साङ्गीतिक सहयोग आएको साङ्गीतिक कार्यक्रम च्यारिटी कन्सर्ट दोस्रो हुन गइरहेको असोज 15 गते हुन गइरहेको कन्सर्टमा चाहिँ हामीलाई उपस्थित हुनका लागि यो जुन VIP ticket चाहिँ प्रदान गरिदिनु भएको छ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, यसको लागि चाहिँ उहाँलाई हामी सम्पूर्णको तर्फबाट चाहिँ धेरै धेरै हृदयदेखि नै धन्यवाद एवं माया, धेरै धेरै माया सम्झना चाहिँ व्यक्त गर्न चाहन्छु। र सधैँभरि हामीलाई हजुरहरूको देश र विदेशमा हुनुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको सबैको साथ र समर्थन यसै गरी नै आगामी दिनहरूमा पनि हामीलाई मिलिरहोस् भनेर चाहिँ म कामना गर्दछु। र यसको लागि जुन एउटा यो भनौँ न टिकटभन्दा पनि यो चाहिँ हाम्रो लागि एकदमै यो अमूल्य होइन, यो चाहिँ यसको कुनै मोलै छैन होइन, त्यति धेरै हामीलाई सम्मान गरिदिनु भएको छ होइन, एउटा मान दिनुभएको छ, यसको लागि पनि एकदमै भुरी भुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल अब उहाँ
चाहिँ होइन, यो चाहिँ यो पारुहाङ सुम्निमा साँझको चाहिँ टिकट, यो VIP ticket दिनुहुने हाम्रो देउमान दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। र हामी सबैलाई दिनुहुने हाम्रो अमेरिकामा बस्नुहुने दाई हिमालय फर्स्ट, उहाँको छोरा नेप्सुङलाई पनि धेरै धेरै धन्यवाद।
र उहाँको छोरा
यो पारुहाङ सुम्निमा चाहिँ अहिले अब विवादित पनि छ, यो राईको मात्रै भयो भन्ने पनि छ होइन। त्यो बारेमा चाहिँ म थोरै तपाईँहरूलाई एउटा विचार दिन चाहन्छु। यो पारुहाङ सुम्निमा भनेको चाहिँ न राई न लिम्बू होइन, त्यतिखेर कुनै पनि चाहिँ छुटेको थिएन। अब युमा थेवा भए पनि, पारुहाङ सुम्निमा भए पनि, अथवा चाहिँ हाम्रो जो भए पनि होइन, त्यो चाहिँ हाम्रो पुर्खा हो, सबैजनाको पुर्खा हो, यो देशको सृष्टिकर्ता भनौँ न, सृष्टिकर्ता यो देशको सबैको होइन। त्यसो हुँदाखेरि त्यसरी चाहिँ सम्पूर्ण चाहिँ देशमा बस्नुहुने होइन लाई चाहिँ म चाहिँ एक हुनु चाहिँ म आग्रह गर्न चाहन्छु। सबै देशवासीले चाहिँ यो हाम्रै हो भन्ने चाहिँ सम्झिदिनु होला। त्यसरी चाहिँ बुझ्दै बुझ्दै जानुपर्ने हुन्छ। र हामी चाहिँ केन्द्रीकृत हुनु पर्यो क्या, विकेन्द्रित हुनु भएन, छुटिनु भएन। हामी चाहिँ सबै जाति, सबै धर्म, सबै मान्छेहरू चाहिँ पारुहाङ सुम्निमा भनेको चाहिँ सबैको चाहिँ पुर्खा हो भनेर चाहिँ त्यसरी बुझ्नु पर्यो। यो देशको सम्पूर्णको चाहिँ पुर्खा हो भनेर चाहिँ त्यसरी चाहिँ बुझिदिन पनि सम्पूर्ण देशवासीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। हस्त धन्यवाद।
अब फेरि के अरे ऊ छ यहाँ स्पा ए उहाँहरूले तुरुन्तका तुरुन्त कार्यक्रम पनि हाम्रो तयार भइरहेको छ।
उहाँहरूलाई दिइहाल्छु नि, हामी जान्छौँ।
अनि उहाँ विद्या राईले चाहिँ उहाँलाई फेरि
उहाँहरूलाई चाहिँ मैले डेली श्रमदानमा देख्छु कि उहाँहरू चाहिँ कहिले छुट्नुहुन्न। अनि त्यसले गर्दा यसो हेरेँ, अब के नाम भन्नु, ए दाजु हाम्रो होइन, हजुर यसो हेरेँ होइन, त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ म एउटा 1000को टिकट स्पोन्सर गर्छु होइन, त्यो दिन हेर्नु जानु होला।
अशोक अब स्पा म यहाँनिर हाम्रो के अरे यो स्टेज भनौँ न, स्पा केरुङलाई खै कहाँ छ स्पा छिटो र समला सामतान राई यहाँ आउनु। हामी आज भएका कार्यक्रमहरू चाहिँ सबै सकौँ, भोलि फेरि सुरु हुन्छ। स्पा यो टिकट अस्ति उहाँहरूले चाहिँ टिकट लानु भएको थियो, यहाँ के कति बिक्री गरेर आज बुझाउने भन्नुभएको छ। पहिलो टिकट काटेर बुझाउनु हुने उहाँहरू हो। मैले स्पालाई अगाडि आउनु।
1 2 3 go.
सुम्निमा पारुहाङ 2081 सिजन 2 को लागि चाहिँ मलेसियामा, अहिले मलेसिया हुनुहुन्छ उहाँहरू चाहिँ। अनि मलाई चाहिँ मैले चाहिँ उहाँहरूबाट आज नगद प्राप्त गरेको छु, उहाँहरूले टिकट दिनुभएको छ। एउटा चाहिँ कमल कामबाङ धरान सुनसरी तल्लो देउराली, उहाँको नेपाल चाहिँ अहिले हाल चाहिँ मलेसिया हुनुहुन्छ। उहाँले चाहिँ 5500को एउटा लिनु भएको छ होइन, उहाँले शिलालेखमा नाम लेख्न चाहनुहुन्छ उहाँको चाहिँ होइन। अनि अर्को 1000को पनि उहाँले गर्नुभएको छ। अनि त्यसपछि चाहिँ एउटा चाहिँ 500को दुईवटा छ। यो चाहिँ उहाँ विकास राई हुनुहुन्छ, दुईवटा 500को। ए भूपेन्द्र के हो छत्र राई हुनुहुँदो रहेछ, भद्रपुर नगरपालिका 2 सगरमाथा, हाल मलेसिया हुनुहुन्छ। उहाँले 1000को लिनु भएको छ 500को। त्यसपछि 3-3 हजारको चाहिँ यहाँ मलेसियाबाट 1000को सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोग चाहिँ मैले यहाँनिर आज लिएर आएको छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यता पुनम र टोटल कति भयो रे बाबा पैसा?
टोटल यहाँ 13,500को छ है।
ल ताली। ल अर्को कार्यक्रम जोडिहाले, तपाईँहरूले एकैछिन अल्छी नगरिदिनु होला। धरा के अरे अनलाइन मिडिया एसोसिएसनले चाहिँ मेयरहरूको एकैछिन है दाजु, मेयरहरूको साम्पाङको चाहिँ के अरे अफिसियल मिडियाको रूपमा काम गर्नुभएको छ। अर्को एउटा कार्यक्रम जोडिहाल्नु, हाम्रो पुनम कला आइरहेछन् यहाँनिर। कमला दिदी आउनु, ए कमला अरे गङ्गा दिदी आउनु त एकछिन सकिहाल्यो। ए लु ठिकै, ऊ खोदा लगाइदिनु न पुनमलाई। अनि त्यो भिआइपी टिकट समला खै ल यता खै। ल अब टिका ल्याउन हौ। अनि अस्मिता चामलिङ आऊ यहाँ, अस्मिता चामलिङ। ऊ पुनम कलालाई टिकट देऊ। अस्मिता चामलिङ खै, अस्मिता र दाइ। अब सौरभ श्रेष्ठ पनि आइहाल्नु नि। खै सौरभ, ल यता हेरौँ, यता हेरौँ, अस्मिता उता हेर, यता मलाई दाजु। ल अब खोल्नु अलिकति यो कहाँ शुभ काममा अल्छी गर्नु हुँदैन होइन। त्यसै गरेर उहाँ दाजुलाई पनि बोलाउन। चामलिङ राखौँ न, म दिनु पर्दैन। लु यो दिइहाल्नु त। ल उहाँलाई टिकट, त्यो टिकट दिइहाल्नु दिदी, पुनम दिदीलाई। ल उहाँ हिमालय फर्स्टमा गर्नुभएको हो। यो चाहिँ सुम्निमा पारुहाङ साझ हेर्नु भनेर नि।
धन्यवाद। जसले यो टिकट दिनुभएको छ, पठाइदिनु भएको छ।